दर्शकवृन्द नमस्कार, म कृति बस्याल, कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको department of agriculture extension and rural सोसियोलोजीको छात्रा। यस कार्यक्रममा हामीले किसानका समस्यालाई लिएर विशेषज्ञहरूको सुझावमा आधारित रहेर गराउनेछौँ र त्यही सिलसिलामा हामी आज आइपुगेका छौँ शारदानगर किसानहरूसँग समस्याहरू बुझ्नका लागि। आउनुहोस्, यहाँका किसानहरूसँग के के समस्या रहेछ त हेरौँ सुनौँ है त। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो धनमाया राणा।
अनि हजुरले चाहिँ कति जग्गामा चाहिँ खेती गर्नुहुन्छ,
15 कट्ठामा।
के के गर्नुहुन्छ?
अहिले राजमा छ अनि मकै नि लगाइसकेको छ।
अनि तपाईँको खेतमा चाहिँ के कस्ता समस्याहरू छन् भनिदिनुहोस् न।
अहिले समस्या त त्यही राजमामा के बेसरी किरा लाग्छ, किराको दबाई हाल्दाखेरि नि उसो भएन कि
कस्तो किरा लाग्छ?
किरा त देखेको छैन, मरेछ के।
ए, राजमा मरेको छ।
हजुर,
हजुर, अनि अरू समस्याहरू?
थोरै मरेछ। अरू समस्याहरू त के अरे मकैमा नि मकै किरा लाखा मकैमा, त्यही हो।
हजुर, त्यही हो। अरू कृषि अरू रोगहरू जस्तै केही त्यस्तो पातहरू कुहिने झर्ने जस्तो केही देख्नु भएको छ
राजमामा देखेको छु।
राजमामै?
हजुर।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद दिदी। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते। भैरुलाल महतो।
तपाईँ यहाँ कति जग्गामा चाहिँ खेती गर्नुहुन्छ, के के गर्नुहुन्छ?
3 बिघा जति गरेको। क्याप्सिकम, बोडी, काँक्रो, खुर्सानी।
त्यही त। अनि तपाईँले लगाउने बालीहरूमा प्रमुख समस्याहरू चाहिँ के के छन् त? कस्ता कस्ता किरा लाग्छन्, रोग लाग्छन्?
लामी त ठिकै छ, किराको लुगो ल्याएको औषधि अलिकति राम्रो छ, पछि के हुन्छ कोनो ग्यारेन्टी छैन।
हजुर, त्यही त। कस्तो के कस्ता किरा लाग्छन् त?
के लाग्छ, ठुलो ठुलो कुरा लाग्छ क्या, सानो हुन्छ ठुलो हुन्छ।
कस्तो पुतली जस्ता लाग्छन् कि यस्तो खुम्रेको किरा जस्ता लाग्छन् कि, अनि त्यसपछि चाहिँ के अरे उड्ने लाग्छन् कि?
त्यो सबै त किरा लाग्छ, उडो फौजी किरा लाग्छ।
हजुर
अहिले अब सानो सानो लाग्छ, धेरै किरा हो, किराको के त मर्नु पर्दैन।
हजुर, रोग कस्तो लाग्छ?
रोग त पर्छ, राम्रो भएन, यसपालि त राम्रो छ बाली।
हजुर,
अब खोइ अब पछि हेर्छ के हुन्छ।
ए हस् दाइ, धन्यवाद।
धन्यवाद।
दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो हरिकला सुवेदी।
हजुरले चाहिँ कति एरियामा चाहिँ कृषि गर्नुहुन्छ?
मैले 15 कट्ठामा
15 कट्ठामा के के लगाउनुहुन्छ?
मकै, तोरी, राजमा, धान, धान खेती चाहिँ सबै धान लगाइन्छ।
हजुर, त्यही त। यस्ता कृषिहरू, कृषिजन्य कुराहरू उत्पादन गर्दाखेरि तपाईँहरूलाई के कस्ता समस्याहरू आउँछन्?
समस्या त हुन्छ नि, अब पहिला सुरुमै अब बियाड जमिन तयारी गर्ने बेलामा नै अब बिरुवा नउम्रँदै किरा लाग्छ।
हजुर
अब नउम्रँदै किरा लाग्छ, राजमामा फेरि खुम्री पर्ने रोग लाग्छ।
हजुर,
तोरी अब जम्मै ढुसी लगाएर दुईचोटि औषधि लगाइसकेँ, हालिसकेँ, अब टुप्पामा फुल्दै कसै लाखेन, सबै टुप्पा मरेर।
ए त्यही त। त्यस्तै गरी अब किराहरू कस्तो देख्नुहुन्छ तपाईँले? देख्नुहुन्छ किराहरू?
मकैको त देखिन्छ अब अहिले पहिले सुरुमा यसो खन्दाखेरि यसो कालो कालो देखिन्छ, त्यो कालो कालो किराले मुखा कालो भएको त्यो किराले काट्दो रहेछ मकै। अनि अलि ठुलो भएपछि 2-3 पाते भएपछि फेरि गोबारे किरा के त पुरै सुइरे नै मार्ने, सुइरै मार्ने किरा लाग्दो रहेछ मकैमा।
हजुर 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 हजुर
तोरीमा चाहिँ लाई नै हो,
हजुर, तोरीलाई लाग्यो।
अनि राजमालाई पनि लाई नै हो, ढुसी नै हो।
हजुर, त्यही त। अनि तपाईँको लागतहरू कति लाग्छ, त्यस हिसाबको आम्दानीहरू?
अब त्यो राम्रै भएको बेलामा त यसो 2-4 हजार मात्रै फाइदा धेरै हुँदैन।
हजुर,
अब लगानी हिसाब गर्दा ठिकाठिकै हुने मकैलाई त औषधि छर्दा छर्दा।
त्यही त। हस्, धन्यवाद। हामी चाहिँ अब यहाँ मिर्लुङकोट माछा फारम शारदानगर आइसकेका छौँ र हामीसँग यस फार्मका म्यानेजर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
हजुरको शुभ नाम?
Keshav Paudel.
हजुरको यहाँ हामीले फार्ममा विभिन्न खालका ड्रागन फ्रुट केराहरू देखिरहेका छौँ।
हजुर,
यहाँ के के छ त हामीलाई दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
होइन, के के छ भन्नाले पनि अब अहिले चाहिँ उत्पादन गरेको हो होइन।
हजुर
कुरिलो छ, केरा छ, ड्रागन फ्रुट छ, हाम्रो माछा पालन छ होइन।
हजुर,
त्यही हो, अरू त के भन्नु र।
कति क्षेत्रफलमा फैलिएको छ यो?
त्यसो भए यो 10 बिघा, 10 बिघाको क्षेत्रफलमा
10 बिघा। हजुर, अनि कहिलेबाट सुरु गर्नुभएको?
हामीले सुरु गरेको लगभग 6 वर्ष भयो भन्नाले 74 76बाट होला होइन।
हजुर हजुर। अनि त्यस बेलादेखि अहिलेसम्म आउँदाखेरि के कस्ता समस्याहरू देख्नुभयो?
समस्याहरू भन्दा पहिला चाहिँ यो हाम्रो कुरिलोहरू पनि भएको थियो, पानीको प्रब्लम भएर यो धारणा गर्दाखेरि होइन, पानी प्रब्लम कुरिलोमा आएको थियो। अरूमा त खास छैन। अब यो चाहिँ यो अब चैत वैशाखमा चाहिँ पानी आएन भने माछामा परेला आउँछ होइन, पानी सुक्ने हुन्छ, ऊ हुन्छ, नत्र अरू सब केही छैन।
हजुर। अनि ड्रागन फ्रुट र केरामा चाहिँ के कस्ता रोग किराहरू केही छन् भने?
रोग ड्रागन फ्रुटमा त खासै अहिले चाहिँ त्यस्तो देखिएको छैन। अब बल्ल सुरु फल्ने, अब सुरु हुने बेला भयो होइन फल्नको लागि।
हजुर
तर चाहिँ केरा मात्रै गवार लाग्छ होइन।
हजुर
गवार भन्नाले कस्तो अब त्यो के भन्नु अब त्यसलाई, गवार चाहिँ किरा लाग्छ होइन, त्यति मात्रै, अरू होइन।
हजुर हजुर हजुर।
त्यो हो, अरू त के भन्ने र अरू खासै केही छैन होइन।
त्यही त भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
होइन, अहिले खुसी भन्नाले पनि दुखी पनि हो, खुसी पनि हो होइन।
के कारणले तपाईँलाई दुःख पर्यो?
होइन, दुःख पऱ्यो भन्नाले अहिले हाम्रो पानी कम भएर त सियार दिन सकेको छैन। अब गोडमेल गर्दाखेरि अहिले ड्रागन फ्रुट आएको छैन, मलजल हाल्न सकेको छैन, त्यति मात्रै हो होइन।
हजुर
अरू त ठिकै छ। केराले चाहिँ राम्रै दिइरहेको छ भनौँ, आम्दानी राम्रै दिइरहेको छ। जस्तो यो केरा भनेको हामीले चाहिँ किनेर ल्याएर लगाएको होइन होइन, हामीले उत्पादन गरेर लगाएको हो, तर यसले दिएको छ।
हजुर
तर चाहिँ जस्तो लाग्यो कि हामीले कुरिलो, ड्रागन फ्रुट, अब ड्रागन फ्रुट त बल्ल अब फल्ने बेला भयो होइन। अब कुरिलो पनि पहिलो वर्ष राम्रै थियो, अहिले वर्ष चाहिँ त्यति भएन, त्यही हो।
हजुर। अनि हजुरले सबै अर्ग्यानिक भन्नुभएको थियो है?
अर्ग्यानिक हो हाम्रो, जम्मै अर्ग्यानिक हो। अहिलेसम्म दबाई सरेकै छैन, कुनै पनि दबाई सरेको छैन कि।
हजुर। अनि
यहाँभन्दा पहिला पर गुरुङ सबै आयो होइन, कति त्यो हाम्रो चाहिँ ऊबाट के कृषिबाट दुनियाँ आए, तर त्यस्तो चाहिँ केही गरेको छैन कि अर्ग्यानिक।
हजुर, हस्, धन्यवाद।
हाम्रो यही हो, जब हाम्रो यो चाहिँ ड्रागन फ्रुट भनेको बेच्ने उसले गरेको होइन कि खाने उसले, अब बढी भने बेचौँला, नभए घरमै उत्पादन गरेको उ गरेर खाउँला भनेको चाहिँ गरेको हो।
हजुर हजुर।
हाम्रो मेन उद्देश्य भनेको माछा मात्रै हो। अब केराहरू पनि
माछामा केही समस्या छन्?
माछामा समस्या भन्नाले अहिले बल्ल समस्या आउँछ, अब अहिले आएन, अब आउँछ। यो पानी जब सुक्दै जान्छ नि, तल तल हुँदै जान्छ, त्यहाँ जुम्रो पनि समस्या आउँछ होइन।
पहिला पहिला आउँथ्यो?
होइन, पहिला पहिला पनि आउँछ। आउनु कस्तो भने हामीले पोटासियम हालेनौँ, नुन हालेनौँ, त्यो भन्यो भने समस्या आउँछ। अहिले हाले छैन, अब हाल्न चाहिँ बाँकी नै छ, फागुनको अन्तिम अन्तिम चाहिँ बल्ल हाल्ने हो होइन। त्यही हो, अरू केही पनि छैन।
हस्, धन्यवाद। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो देवी भण्डारी।
हजुर
मेरो समस्या भनेको लौका थियो, बेसरी फुलेको थियो, फलेको थियो, यत्रो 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 कति थियो, जम्मै कुहियो।
हजुर हजुर हजुर।
त्यो के कारणले हो अब त्यो अरू चाहिँ थाहा छैन है।
त्योभन्दा बाहेक अरू तपाईँले कति जग्गामा चाहिँ
जग्गा त धेरै छैन यहाँ, आफ्नो अलिकति करेसा बारीमा,
हजुर, ए कर्साबारीमा लौका लगाउनुहुन्थ्यो त्योमा चाहिँ, त्योभन्दा बाहेक अरू के समस्या छ?
अरू त छैन।
धन्यवाद।
ल।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते। खिमबहादुर आले।
अनि हजुरले कति वर्षदेखि कृषि गरिराख्नु भएको छ?
10 वर्ष भयो।
10 वर्ष भयो। त्यो तपाईँले बारीमा के के लगाउनुहुन्छ, के के छन् तपाईँहरूकोमा?
गहुँ छ अलिअलि, केरौ, आलु अनि राजमा, त्यति नै भयो।
अनि अरू पशुहरूमा?
पशुहरूमा तिनवटा बाख्रा छ, एउटा ब्याउनो छ अनि एउटा भैँसी छ, त्यति नै हो।
हजुर। कुखुरा?
कुखुरा त्यहाँ छवटा, त्यति नै हो।
हजुर, त्यही त।
त्यही हो।
अनि यसरी कृषि कर्म गर्दाखेरि तपाईँहरूलाई के के समस्या आइरहेको छ त्यो पनि भनिदिनुहोस् न।
त्यो लगाउने बेला लगाइहाल्छ, कोही गइहाल्छ, कोही बसिहाल्छ,
हजुर,
कोही मरिहाल्छ, कोही के हुन्छ, त्यस्तो कति के भन्नु अब आफूले हो।
त्यही त। अनि रोगहरू, रोग किराहरू कस्ता कस्ता लाग्छन्?
म यहाँ मान्छेमा बसेँ,
तोरीलाई लागेको र भिटामिन नदिई हुन्न, गहुँलाई पनि नदिई हुन्न। अनि आलुलाई पनि अहिले चाहिँ यो वर्ष चाहिँ आलुलाई चाहिँ केही पनि दिएको छैन,
मल नहाली कामै छैन,
ए हजुर।
नदिने कुरा
कस्ता कस्ता किराहरू देख्नुहुन्छ तपाईँले बारीमा?
लागेको। अनि त्यो उसको किरा त्यो 3-4वटा किरा हुन्छ, त्यो 3 चोटि लगाउनै पर्छ क्या दबाई त।
त्यही त। दबाईहरू तपाईँले कहाँबाट लिएर आउनुहुन्छ?
म त हेर्को सर ल्याउनु, कहिले रामपुर जान्छु, कहिले टाउनतिर जान्छु,
हजुर हजुर,
जता पाउँछु उतै हिँड्नु, थाहै छैन।
जता पाइन्छ त्यतै।
हजुर, त्यही त। अनि त्यसै तपाईँलाई अब केही भन्न मन लागेको कुरा केही छ भने कृषि सम्बन्धी त पनि भन्दा हुन्छ।
केही नै छैन नानु।
त्यही त। हस्, समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम बिन्दु ढकाल।
हजुर, अनि हजुरले चाहिँ कति जग्गामा चाहिँ खेती गर्नुहुन्छ त?
मैले 11-12 कट्ठा खेतमा खेती गर्छु।
हजुर
मैले त्यसमा 3 खेती नै लगाउँछु। अहिले चाहिँ हालसालमा चाहिँ तोरी अनि मुसुरो केराउ छ।
हजुर
यो तोरीमा चाहिँ बढी लाई लागेर यसलाई चाहिँ दुईचोटि औषधि चाहिँ नहाली हुँदैन। हामीले औषधि नहाल्यो भने त्यो तोरी हामीले खानै पाइँदैन के, त्यो छ।
हजुर
अनि फेरि यो मकैमा पनि यो खुम्रे किराहरू लाग्ने, अनि जराइमै उम्रिने बित्तिकै काट्ने, अनि त्यस्तो हुन्छ।
हजुर
अनि ठुलै भइसकेपछि पनि त्यसलाई औषधि नहालेसम्म अहिले हामीले कुनै पनि खेतीमा विषादी प्रयोग नगरिकन हाम्रो कुनै खेती पनि हुँदै हुँदैन है।
हजुर
धानमा पनि त्यस्तै हुन्छ। धानमा पनि अब रोप्यो अनि मर्ने हुँदाखेरि औषधि नहाल्दासम्म त्यो नहुने के, त्यस्तो समस्याहरू अहिले धेरै देखिराखेको छ।
हजुर
त्यो हुँदा धेरै किसानहरूलाई मर्का छ हेर्नु होइन।
हजुर,
अहिले जति हामीले लगानी गरिन्छ त्यति हाम्रो आम्दानी छैन। हस् हस्।
धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ बाली रोग विभागका उपप्राध्यापक प्रेम पाण्डे सर। सर, यहाँहरूलाई थाहा नै छ, हामी किसानहरूकोमा गएर विभिन्न रोग किराहरूको उहाँहरूका समस्याहरू लिएर समाधान खोज्ने कोसिस गरिरहेका छौँ। त्यसै क्रममा चाहिँ हामीले किसानहरूसँग खासै धेरै रोगहरूको उहाँले त स्पेसिफिक त केही पनि भन्नु भएन, तर हामीले यसो हेर्दाखेरि पनि केही रोगहरू पाएका छौँ र त्यसको चाहिँ व्यवस्थापन र साथै अन्य समस्याहरूको बारेमा पनि यहाँसँग छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
किसानहरूले चाहिँ मकैमा चाहिँ राते भन्नुभएको थियो, यो चाहिँ कस्तो खालको रोग हो, त्यसको बारेमा भनिदिनुहोस् न सर।
विशेष गरी तराईको क्षेत्रमा अब अहिले चितवन लगायत जुन ट्रपिकल कन्डिसन छ नेपालको, त्यो क्षेत्रमा चाहिँ विशेष गरी रोगसँग सम्बन्धित हुनलाई समस्याहरू चाहिँ विविध समस्याहरू, विभिन्न रोगहरूका अलावा चाहिँ विभिन्न माइक्रोन्युट्रिएन्टहरूको खाद्य तत्त्वहरूको कमीको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ यो इन्भाइरोमेन्टल कारणहरू, इन्भाइरोमेन्टल कजहरू, सोइलको कारणले गर्दा पनि रोगहरू देखा पर्छन्। तर अहिलेको कन्टेक्स्टमा तराईको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ मकैमा चाहिँ विशेष गरी चाहिँ ग्रे लिफी स्पोट अब बिस्तारै बिस्तारै यो टेम्परेचर चाहिँ बढ्दै जाने अवस्थामा चाहिँ ग्रे लिफी स्पोट रोग चाहिँ देखा पर्ने सम्भावना बढी हुन्छ। किनभने अब यो चाहिँ अलिकति ट्रपिकल कन्डिसन र अलिकति सुक्खा कन्डिसन हुँदै हुँदै जाँदा चाहिँ यो सर्कोस्पोराले कज गर्ने एउटा डिजिज छ, ध्वासे रोग छ, ध्वासे रोग पनि भन्छ ग्रे लिफी स्पोट, त्यस्तो सिम्टम्सहरू अब देखा पर्न थालेको छ। त्यसै गरी साउदर्न कर्न लिफ ब्लाइट भन्छ, पातको डडुवा रोग भन्छ मकैमा, त्यो रोग पनि चितवनको कन्टेक्स्टमा चाहिँ एकदम धेरै देखा पर्छ र तराईको कन्डिसनमा पनि एकदम धेरै देखा पर्ने हो।
हजुर
यसका अलावा चाहिँ तराईको कन्डिसन यो चितवनमा भनौँ मकैहरूमा चाहिँ विशेष गरी त्यसको स्टल्क रट, त्यसको डाँठहरू कुहिने समस्याहरू देखा पर्छ। यी रोगहरू चाहिँ अलिकति व्याप्त मकैको लागि चाहिँ व्याप्त मानिन्छन्। अब राते रोग भनेर भनिरहँदा चाहिँ किसानहरूले त्यस्तो कुनै टिपिकल सिम्टम्सहरू भयो भने त्यसको चाहिँ निर्मूल गर्न सजिलो हुन्छ। तर सामान्यतया के हुन्छ भन्दा त्यो अलिकति सुक्खा मौसम भइरहँदा चाहिँ कतिपय अवस्थामा चाहिँ यो मकैहरूमा चाहिँ रस्ट, कमन रस्ट रोग भन्छ, सिन्दुरे रोग, सिन्दुरे रोगहरू पनि देखा पर्छ।
हजुर
त्यसको लागि चाहिँ अब सिम्टम्सहरू हेरेर, त्यसको लक्षणहरूलाई चाहिँ हेरेर चाहिँ त्यसको चाहिँ निर्मूल गर्न पाए अझ राम्रो हुन्छ। र मानिस किसानहरूमा प्रायः जसो बानी के हुन्छ भन्दा उहाँहरूले चाहिँ देखेको टिपिकल फर्स्ट साइड सिम्टम्स नै उहाँहरूले चाहिँ भनिदिनुहुन्छ र प्राविधिकहरूले त्यो अनुमानको भरमा चाहिँ त्यसरी चाहिँ हामीले डायग्नोसिस गर्न थाल्यौँ भने त्यसले चाहिँ झन् अर्को नराम्रो परिणामहरू देखाउन सक्छ।
हजुर।
तसर्थ चाहिँ रोगको लक्षण चाहिँ पहिलो कुरा चिन्नुपर्ने जरुरी छ अब अहिलेको कन्डिसनमा चाहिँ।
त्यसै गरी अब हामी यो स्पेसिफिक भन्दा पनि जेनरलाइज तरिकाले जाँदाखेरि चाहिँ यो नेपालमा रोगहरू बालीमा बढ्दै जानुको कारण चाहिँ के होला सर?
पछिल्लो समयमा रोगहरू बढ्नु, अब यो पहिलो कुरा त मैले यसलाई कसरी भन्छु भन्दा नेपालमा रोगहरू हरेक वर्ष चाहिँ बढिरहेछन्, रोगहरू नयाँ नयाँ रोगहरू देखा परिरहेको अवस्था छ। यसलाई चाहिँ हामी चाहिँ सिधै क्लाइमेट चेन्ज, जलवायु परिवर्तनसँग जोड्न पनि सक्छौँ। नयाँ नयाँ प्याथोजनको रेसेसहरू चाहिँ इभल्भ हुनु, बाहिरबाट विदेशी हामीले जुन इम्पोर्ट गर्छौँ, हाम्रो बोर्डरलाई चाहिँ एकदम क्वारेन्टाइनलाई चाहिँ एकदम स्ट्रिक्टली फलो नगरेको कारणले गर्दा जुन बाहिरबाट नेपालमा रोगहरू भित्रिरहेका छन्, जस्तै पछिल्लो समय पानामा विल्ट रेस्फो जुन ट्रोपिकल रेस्फो हाम्रो चाहिँ टिकापुरमा देखा पर्यो, यस्ता खालका रोगहरू चाहिँ विशेष गरी स्ट्रिक्ट क्वारेन्टाइनलाई चाहिँ फलो नगरिदिनाले पनि चाहिँ हामीले चाहिँ यो रोगहरू चाहिँ देखा परिरहेका अवस्था छन् भने। र अर्को कुरा के छ भन्दा हामीले कन्टिन्युसली एउटै खालको विषादी धेरै वर्ष पहिलादेखि नै हामीले एउटै खालको विषादी बारीमा प्रयोग गरिरहेछौँ, कुनै एउटा स्पेसिफिक रोगको लागि मात्रै नभएर अरू रोगहरूको लागि पनि एउटै खालको विषादी प्रयोग गरिरहँदा पनि अब त्यसले के गर्छ त भन्दा त्यो त्यो ढुसीले, ब्याक्टेरिया, भाइरस तिनीहरूले चाहिँ त्यो रोगसँग लड्ने रोग त्यो विषादीसँग चाहिँ प्रतिरोधक क्षमता विकास गर्दछ, जसले गर्दा चाहिँ हामी चाहिँ नयाँ अनुसन्धानतिर लागिरहेका छैनौँ। त्यही विषादीलाई बारम्बार त्यो प्रयोग गरिरहँदा चाहिँ त्यो जीवाणुहरू चाहिँ प्रतिरोधक भइरहेको अवस्थामा छ। र अहिले पछिल्लो समय चाहिँ मैले अघि क्लाइमेट चेन्जलाई पनि जोडेको थिएँ। क्लाइमेट चेन्जको चाहिँ अब अहिले चिसो खासै चिसो भएन, टेम्परेचर एलिभेट भइरहेछ भने यो डिजिजको जुन डिस्ट्रिब्युसन पनि एउटा एरियाबाट अर्को एरियामा, एउटा रिजनबाट अर्को रिजनमा सिफ्ट हुँदैछ। जस्तै पहिला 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 कफी रस्टहरू तराईको कन्डिसनमा ट्रपिकल सब ट्रपिकलमा देखिन्थ्यो भने अहिले कफी रस्ट माथिल्लो हिल्ली एरियातिर पनि देखिन थालेको छ। तसर्थ चाहिँ यो क्लाइमेट चेन्जको कुरालाई पनि लिन्छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ ह्याफाजार्डले हामीले चाहिँ एकदम अनएनिमसली त्यो जुन हामी विषादीहरू प्रयोग गरिरहेछौँ होइन, त्यसको लागि चाहिँ एकदम अनजस्टिस तरिकाले चाहिँ हामीले जुन खालको विषादीहरू प्रयोग गरिरहेछौँ त्यसले पनि जीवाणुहरू चाहिँ प्रतिरोधक भइरहेको अवस्था छ भने हामीले चाहिँ बाली चक्रहरू नअपनाइदिँदा, एउटै बाली लगाइरहँदा कन्टिन्युसली एउटै बाली लगाइदिँदा पनि र त्यही माटोमा जीवाणु बाँचिरहन्छ, अर्को वर्ष त्यही बाली लगाउँछौँ, त्यही आश्रयदाता भएर बस्दिन्छ, त्यही होस्ट पायो भने फेरि रोग अझ व्यापक भएर आउँछ। तसर्थ चाहिँ हामीले यस्ता कुराहरू व्यवस्थापकीय कुराहरूलाई पनि खासै ध्यानमा राखेका छैनौँ। सँगसँगै हाम्रो वातावरण क्लाइमेट चेन्जले पनि हामीलाई सपोर्ट गरिरहेको छैन अहिलेको कन्डिसनमा, विशेष गरी रोगको कुरालाई हामीले लिने हो भने। र अर्को कुरा जुन रासायनिक विषादीहरू छ त्यसको प्रयोग व्याप्त प्रयोग गरिरहेका छौँ र त्यो प्रयोगलाई चाहिँ एउटा निश्चित कार्य, एउटा निश्चित दिशामा र एउटा राइट वेमा त्यसलाई चाहिँ प्रयोग नगर्दा पनि रोगको बिस्तारै रोगको सङ्क्रमण बढिरहेको छ, नयाँ रेसेसहरू आइरहेका छन् र रोगले गर्ने नोक्सानीहरू अथवा त्यसको क्षति पनि बढिरहेको अवस्थामा छ।
धन्यवाद सर। त्यस्तै गरी हामी जब किसानहरूसँग कुरा गरिरहेका थियौँ, उहाँहरूले चाहिँ उहाँहरूका प्रब्लमहरूका केही सल्युसन त हामीले पनि दिने कोसिस गऱ्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ ढुसीनाशक विषादीहरू प्रयोग गर्नुहोस् भनेर भनेका थियौँ। केही त हामीले पनि भन्यौँ, तर ढुसीनाशक विषादी किन महत्त्वपूर्ण छ र यसका फाइदाहरू के छन् त्यो पनि भनिदिनुहोस् न।
ढुसीनाशक विषादी भनिरहँदा चाहिँ अब एज एग्रिकल्चरिस्ट होइन, हामी अब पछिल्लो समय चाहिँ जैविक कृषिमा गइरहेछ, विभिन्न प्रदेशले आफ्नो प्रदेशलाई चाहिँ जैविक प्रदेशको रूपमा घोषणा गरिरहेको अवस्थामा चाहिँ हामीले अहिले मैले चाहिँ ढुसीनाशक विषादीलाई चाहिँ फाइदाजनक छ भनेर भन्यो भने चाहिँ त्यो न्यायपूर्ण चाहिँ हुँदैन। किनभने अब विशेष गरी किसानहरूमा समस्या के छ भने उहाँहरूलाई क्विक रिजल्ट चाहिन्छ। क्विक रिजल्ट चाहिनेलाई उहाँहरूलाई विषादीले प्रयोग गरिसकेपछि विषादीले केही हदसम्म चाहिँ रिजल्ट चाहिँ छिटो दिने भएर प्रायः जसो उहाँहरूले चाहिँ विषादी नै रोज्नुहुन्छ। तर विषादी आफैमा विष भएको कारणले गर्दा चाहिँ यसले माटोलाई, बिरुवालाई र जुन मानिसहरूको स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर गरिरहेको छ र त्यसले चाहिँ दिगो रूपमा चाहिँ असर गर्छ भन्ने कुराहरूको चेतना अझै पनि कमी छ कतिपय किसानहरूमा। तसर्थ के हुन्छ भन्दा बाली रोग व्यवस्थापनका विभिन्न विधिहरूमा सबैभन्दा अन्तिम विधि हामीले छनौट गर्नु पर्यो भने पनि रासायनिक विषादी हो। तर हामीले सिफारिस गर्दा सबैभन्दा पहिला हामीले रासायनिक विधिलाई नै अपनाउँछौँ, किन भन्दा किसानहरूलाई छिटो रिजल्ट चाहिएको छ। तसर्थ त्यो हामीलाई किसानहरूलाई के सचेतना अथवा किसानहरूमा के जानकारी हुन जरुरी छ भने जुन रोगहरू छ, रोगहरू नियन्त्रणको अन्तिम विकल्प अथवा विकल्प भनेकै विषादी होइन हैन। हामीले चाहिँ त्यसको रेगुलर खेतबारीमा हामीले निगरानी, रेगुलर नियमित निगरानी राख्यौँ र सानो रोगहरू केही अनयुजुअल खालको सिम्टम्सहरू देखा परेको छ भने त्यस्ता सिम्टम्सहरूलाई चुटेर त्यसलाई हटाइदिने अथवा अलिकति फैलिन थालेको छ भने त्यसलाई प्राविधिकको सहयोग लिने, प्राविधिकको सहयोगपछि त्यसको चाहिँ सही डायग्नोसिस अथवा त्यो सिम्टम्सहरू त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने पहिले चेक गर्न सकिन्छ। कतिपय अवस्थामा रोगहरूको वाहकहरू हुन्छन्, किराहरू, त्यो किराहरूलाई नियन्त्रण गर्ने र त्यसपछि खेतीपाती गर्ने तरिकामा परिमार्जन गर्ने, एउटै बाली नलगाउने, बाली चक्र अपनाउने। अझ सकिन्छ भने त हामीले जुन रोग प्रतिरोधात्मक जातहरू, रोग प्रतिरोधक जातहरू छ, सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ रोग प्रतिरोधक जातहरू प्राविधिकको सल्लाहमा नार्कले र विभिन्न निकायहरूले जुन रिलिज गरेका भेराइटीहरू छन्, कतिपय भेराइटी यस्ता छन् जो चाहिँ रोग प्रतिरोधक छन्, त्यस्ता भेराइटीहरूको सिलेक्सन गरेर लगायौँ भने त्यसले पनि रोगबाट हुन सक्ने क्षतिलाई धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्छ। र त्यसपछि हामी अब खेतीपातीमा परिमार्जन गर्दाखेरि चाहिँ दूरी लगाउने, दूरीले असर गर्छ। हामीले प्रयोग गर्ने मलहरू धेरै मल प्रयोग गर्दा डिजिज धेरै देखा पर्न सक्छ भने कम मल प्रयोग गर्दा पनि कतिपय अवस्थामा धेरै रोगहरू देखा पर्छन्। त्यही भएर हामीले प्रयोग गर्नेका जुन मलहरू छ त्यो मलहरूको मात्रालाई मिलाएर प्रयोग गऱ्यौँ भने पनि रोगहरू धेरै आउने अथवा कम हुने, त्यसको नियन्त्रण गर्न सकिने कुराहरू हामी त्यसरी पनि गर्न सकिन्छ। र हामी अब पछिल्लो समय चाहिँ जैविक विषादीमा छौँ। अब धेरै जसो कृषि तथा वन विज्ञान विश्वविद्यालय लगायतका अन्य अध्ययन संस्थानहरूको विभिन्न अनुसन्धानहरू विद्यार्थी भाइ बहिनीहरूले अनुसन्धान गरिरहनु भएको छ। उहाँहरूले पछिल्लो उहाँको अनुसन्धान चाहिँ खुसी लाग्छ कहिलेकाहीँ उहाँहरू धेरै जसो उहाँहरू चाहिँ अहिले बायोपेस्टिसाइडसँग बढी फोकस हुनुहुन्छ, ट्राइकोडर्मा, स्युडोमोनास, पेसिलोमाइसिस लगायतका बायोफर्टिलाइजर सरी बायोपेस्टिसाइडहरू छन्। त्यो बायोपेस्टिसाइडहरूको काम चाहिँ राम्रो छ, इफेक्टिभ छ। त्यसले रोगलाई नियन्त्रण मात्रै गर्दैन कि बिरुवाको वृद्धि विकासलाई पनि असर गर्छ, माटोको स्वास्थ्यलाई पनि बढावा दिन्छ। तसर्थ त्यस्ता जैविक विषादीहरूलाई हामीले छनौट गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। त्यसपछि वानस्पतिक विषादीहरू छन्। वानस्पतिक विषादीहरूलाई को प्रयोग गर्ने जुन हामीले घरमा आफै पनि बनाउन मिल्छ, किसानहरूलाई त्यसको बारेमा जानकार गराउन सक्यो भने उहाँहरूले वानस्पतिक विषादी प्रयोग गर्नुभयो भने त्यसले पनि केही हदसम्म चाहिँ धेरै रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भने। र अन्तिम विकल्पको रूपमा धेरै हदसम्म चाहिँ रोग फैलिसकेको छ, अब नोक्सानी क्षति हुने लगभग निश्चित भइसकेको अवस्थामा हामीले चाहिँ विषादी प्रयोग गर्नुपर्छ। र अर्को कुरा के पनि ख्याल गर्नुपर्छ भन्दा ढुसीनाशक विषादीले कहिले पनि मरेको होइन सडेको बिरुवाहरू प्लान्टहरूलाई फेरि हरियो बनाएर ल्याउँदैन, त्यसले पुनर्ताजगी गर्दै गर्दैन। यो मात्र विषादीको काम के हो त भन्दा प्रोटेक्सनको काम गर्ने हो। प्रोटेक्सन भनेको हामीले प्रयोग गरेको विषादीले चाहिँ नयाँ जुन न्यू टिस्युजहरूमा चाहिँ प्याथोजन इन्भेड नहोस्, प्याथोजन त्यहाँ गएर फेरि डिजिज रोग कज नगरोस्, त्यहाँ प्रोटेक्टिभ ब्यारियरको एउटा प्रोटेक्टिभ ब्यारियरको रूपमा काम गर्छ। त्यही भएर अन्तिममा मात्रै हामीले चाहिँ रासायनिक विषादी अथवा ढुसीनाशक विषादीलाई चाहिँ हामीले चाहिँ सिलेक्सन गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामीले विभिन्न अरू विधिहरू अपनाएर रोगको व्यवस्थापन गर्छ।
त्यसै गरी अहिले हामी किसानहरूकोमा पुगिरहँदाखेरि उहाँहरूले राजमा अनि तोरी अनि खुर्सानी अनि जस्तै यो काँक्राहरू छन् भन्नुभएको थियो र त्यसमा पनि रोगहरूबाट समस्या ल्याएको छ भन्नुभएको थियो। त्यसका लागि चाहिँ अब के के सावधानी अप्नाउनु पर्छ रोगबाट बच्न र त्यसमा लागिसकेका रोगहरू कस्ता हुन्छन्, त्यसबाट कसरी बच्ने भनेर भन्नुहोस्।
ओके, अब पछिल्लो समय चाहिँ जस्तो मैले पनि अब खेतबारी विभिन्न किसानहरूसँग चाहिँ साक्षात्कार गर्दाखेरि उहाँहरूको समस्या भन्दा जस्तै तपाईँले राजमा भन्नुभयो, राजमा विशेष गरी यो राजमाहरूमा बढी समस्या देखा पर्ने भनेको एन्थ्राक्नोज, कोत्रे रोग भन्छ। कोत्रे रोगको चाहिँ त्यसको पडमा चाहिँ एउटा सङ्कीर्ण खालको स्पोटहरू, ब्ल्याक स्पोट्सहरू हुन्छ र त्यो विशेष गरी त्यो रोग चाहिँ सिडबाट होइन बिउहरूबाट चाहिँ त्यो सङ्क्रमण हुन्छ रोग। अघिल्लो वर्ष राजमामा त्यो कोत्रे रोग देखा परेको छ भने त्यसैको बिउ हामीले प्रयोग अर्को वर्ष गऱ्यौँ भने त्यो रोगले चाहिँ त्यो सिडलिङ स्टेजसम्मबाटै स्टार्ट गर्छ डिजिज इन्फेस्टेसन र त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ 100% लस कज गर्न पनि सक्छ एन्थ्राक्नोजको लागि। त्यसै गरी राजमामा अलि पछिल्लो समय अझ धेरै देखिएका रोगहरूमा चाहिँ भाइरल रोगहरू बढी छन् होइन, विभिन्न गुजुमुजे रोगहरू, मोजाइक भाइरसहरू, येलो भेन मोजाइक भाइरसहरू, त्यस्तो डिजिजहरू चाहिँ पछिल्लो समय देखिन्छ। अब यसको नियन्त्रणको लागि विशेष गरी अघि नै मैले भने अब नियन्त्रणका अरू विधि कल्चरल मेथडहरू, खेतीपातीमा परिमार्जन गर्ने कुराहरू त छँदैछन्। यदि किसानहरूले चाहिँ विषादीलाई नै खोज्नु भएको भने more or less comparatively copper oxychloride भन्छ, ब्लाइटक्स भनेर पनि पाइन्छ बजारमा। त्यो ब्लाइटक्सलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यो पनि प्रोटेक्टिभ फङ्गिसाइड हो। त्यो फङ्गिसाइडलाई चाहिँ हामीले स्प्रे गर्दा चाहिँ विशेष गरी एन्थ्राक्नोज डिजिज कन्ट्रोल हुन्छ। र सिडहरू, बिउहरू लगाउनु पूर्व चाहिँ बिउको निरीक्षण गर्ने, इन्फेक्टेड सिडहरू छ, रोगी बिरुवाहरू छ, रोगी सिडहरू छ भने त्यो रोगी सिडहरूलाई चाहिँ हटाइदिने र हामीले चाहिँ बिउको उपचार गर्न सकिन्छ रासायनिक विषादीहरू प्रयोग गरेर अथवा जैविक विषादीहरू प्रयोग गरेर पनि। त्यसै गरी भाइरल रोगहरूको लागि चाहिँ भाइरल रोगको लागि विशेष टिपिकली यस्तो केमिकल भन्ने त छैन, तथापि हामीले भाइरल रोगहरू जुन भाइरसबाट लाग्ने रोगहरू छ, विशेष गरी बिनमा मात्रै नभए अरू क्रपहरूमा लाग्ने भाइरल रोगको लागि पनि सबभन्दा पहिलो काम भनेको सङ्क्रमित बिरुवालाई त्यो सङ्क्रमित भागलाई चाहिँ चुनेर त्यसलाई नष्ट गर्ने नै हो। त्यसपछि भाइरल रोगहरू विशेष गरी चाहिँ यो किराहरूको वाहक हुन्छन्, त्यसको किराहरूलाई ट्रान्समिट गर्ने भएको भएर त्यो किराहरूको नियन्त्रण गर्नु पर्यो। र अलि पछिल्लो समय चाहिँ विभिन्न रिसर्चले के देखाउँछ भन्दा यो काउको मिल्क होइन, दुधलाई चाहिँ ल्याक्टोफेरिन, लाइसोजाइम्स भन्ने इन्जाइम्सहरू जस्ता केमिकल्सहरू हुन्छ, तिनीहरूको एन्टिभाइरल प्रपर्टी हुन्छ। त्यो एन्टिभाइरल प्रपर्टी भएको कारणले गर्दा त्यसले पनि भाइरसलाई केही हदसम्म चाहिँ नियन्त्रण गर्छ, प्लस अर्को न्यू टिस्युमा पनि सर्फेक्ट्यान्टको रूपमा काम गर्छ र त्यसले प्रोटेक्ट गर्छ। त्यसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र अघिल्लो पछिल्लो समयमा फेरि कुरा गरिरहँदा हामी क्युकुरबिट्समा लहरे बालीमा जाने हो भने लहरे बालीमा चाहिँ भाइरल रोग सङ्क्रमण अझै पनि छ होइन, क्युकुम्बर मोजाइक भाइरसदेखि लिएर जुकिनी येलो भेन मोजाइक भाइरसहरू लगायतका भाइरसहरू चाहिँ छन्, भाइरल रोगहरू छ। र त्यसका अलावा अब डाउनी मिल्ड्यू अब सकिने बेला भइसक्यो शीतहरू, किनभने यसको लागि अनुकूल वातावरण चाहिँ बिस्तारै अब गर्मी हुँदै जाँदाखेरि डाउनी मिल्ड्यू देखा पर्न छोड्छ। तर अहिले चाहिँ गम्मी स्टिम ब्लाइट भन्ने चाहिँ देखा पर्छ। त्यो भनेको स्टिममा चाहिँ बाट गम देखिने, कुहिने र माथिको जुन फलहरू छ फलहरूको टुप्पाबाट कुहिँदै जाने हैन, त्यस्तो खालको समस्याहरू देखा पर्छ। त्यसको लागि पहिलो कुरा चाहिँ खेतीपाती गर्ने जस्तै अलिक टाढा लगाउने, धेरै माटोलाई ओसिलो नराख्ने, प्रपर ड्रेनेज प्रोभाइड गरिदिने र यदि रासायनिक विषादीमा हामी जानु पऱ्यो भने म्याङ्कोजेबहरू होइन, म्याङ्कोजेबहरू हामीले स्प्रे गरेर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। र अरू तोरीका कुराहरू गर्दाखेरि पनि तोरीमा अहिले अल्टरनेरिया लिफ स्पोट सामान्यतया देखिन्छ। व्हाइट ब्लिस्टर अहिले सिजन अब जान लागिसक्यो, व्हाइट ब्लिस्टर रोग देखा पर्न थालेको थियो। त्यो अब लगभग लगभग टेम्परेचर बढेसँगै अब अहिलेको कन्डिसनमा हामी कुरा गर्दा चाहिँ व्हाइट ब्लिस्टर अब सकियो बिस्तारै जाँदै गर्छ। त्यस्ता खालका रोगहरू चाहिँ देखा पर्छन्। यसको लागि पनि अब पातहरूमा जुन सर्कुलर कन्सेन्ट्रिक रिङ भन्छ, त्यस्तो रिङहरू देखा परिसकेपछि त्यस्ता पातहरूलाई चाहिँ चुडेर फाल्ने। त्यसको लागि विशेष गरी रासायनिक विषादीमै जाने हो भने हामी चाहिँ डाइथेन M45हरू चाहिँ स्प्रे गर्न सकिन्छ।
धन्यवाद सर। आशा छ हाम्रा दर्शकवृन्द, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो प्रोग्रामले केही न केही नयाँ सुझाव सल्लाह र व्यवस्थापनका विधिहरू चाहिँ पक्कै नै दियो होला। हामी आइपुगेका छौँ बागवानी विभागमा र हामीसँग हुनुहुन्छ यस विभागका उपप्राध्यापक प्रदीपराज रोकाया सर। र सरसँग हामीले विभिन्न यो बागवानीसँग सम्बन्धित समस्याहरू हाम्रो किसानहरूले हामीलाई भन्नुभएका समस्याको समाधान खोज्न हामी आइसकेका छौँ। सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हामी चाहिँ किसानहरूकोमा गएका थियौँ र उहाँहरूले चाहिँ विभिन्न खालका हामीलाई समस्याहरू भन्नुभएको थियो, जसमध्ये चाहिँ यो ड्रागन फ्रुटमा चाहिँ यो फल जुन हुन्छ त्यो चाहिँ फुट्ने समस्या भन्नुभएको थियो, यो किन हुन्छ र यसको सल्युसन चाहिँ के होला सर?
खास गरी ड्रागन फ्रुटहरू अहिले नयाँ आयातित क्रप हो, बाली हो।
हजुर
नेपालमा अहिले धेरै किसानहरू आकर्षित भएको पाइन्छ। तर अब ड्रागन फ्रुटमा खास गरेर हामीले अरू व्यवस्थापन पक्षमा हामीले राम्रोसँग हेरेको हुँदैन र त्यो कारणले गर्दाखेरि पनि त्यो माइक्रो सूक्ष्म रूपले व्यवस्थापन नगर्दाखेरि फ्रुटहरू फुट्ने सम्भावना हुन्छ। र एउटा यसको अब धेरै फ्लक्चुएसन, टेम्परेचर फ्लक्चुएसन भएर पनि कहिलेकाहीँ एकदम कहिले टेम्परेचर बढ्ने र फेरि तुरुन्तै पानी पऱ्यो भने पनि टेम्परेचर एकदम तल जान्छ, झर्छ, त्यसले गर्दा पनि फ्रुट क्र्याकिङ हुने सम्भावना हुन्छ भने अर्को केही माइक्रोन्युट्रियन्टको डिफिसियन्सी अथवा त्यसको कमी भएर पनि हुने गर्छ।
हजुर।
र किसानले खास गरेर आफ्नो त्यहाँको सोइलको टेस्ट गराउने कुराहरूमा पनि ध्यान दिनुपर्छ र त्यसले गर्दाखेरि कति छ हाम्रो माइक्रो बोरनको, विशेष गरेर बोरनले गर्दाखेरि, बोरनको कमीले गर्दाखेरि फ्रुटहरू डिफिसियन्सी, फ्रुटहरू झर्ने, फलहरू झर्ने र फ्रुटहरू क्र्याकिङ हुने सम्भावना हुन्छ। त्यो हुनाले हामीले अहिले बजारमा फर्मुलेसन टाइपको माइक्रोन्युट्रियन्टहरू पाउँछ होइन, त्यो नभए भने बोरिक एसिड पनि राख्न सकिन्छ र अथवा माइक्रोन्युट्रियन्टको फर्मुलेसनहरू हामीले पाउँछ, मल्टिप्लेक्स, एग्रोमिन, यो टाइपको हामीले माइक्रोन्युट्रियन्टको युज गर्न पनि सकिन्छ।
त्यस्तै गरी किसानहरूले चाहिँ यो आँपमा जुन हुन्छ म्याङ्गोमा चाहिँ एक वर्ष फुल लाग्यो अर्को वर्ष फुल लागेन भन्नुभएको छ, यसलाई आम भाषामा अल्टरनेट बेरिङ भनेर हामीले पढिरहेका छौँ।
हो।
हो, यसको चाहिँ यो किन हुन्छ र यसको पनि समाधान भनिदिनुहोस् न।
जनरली हामीले तराईको इलाकामा बढी आँपहरू फल्ने गर्छ र किसानले बढी लगाएको पनि छ। विशेष गरेर बगानहरूमा आँपको खेती गर्ने किसानहरूले कुनै बेला एकदम अत्यधिक फलेको अनुभव गर्छन् र कुनै बेला त्यसको कम अथवा कहिलेकाहीँ जिरो पनि हुने गर्छ र नफल्ने पनि हुन्छ।
हजुर
र हामीले यसलाई अङ्ग्रेजीमा अल्टरनेट बेरिङ पनि भन्छौँ। कुनै वर्ष एकदम अत्यधिक फल्छ र कुनै वर्ष यसको कम फल्ने अथवा जिरोमा पनि जाने, फल्दै नफल्ने पनि हुन्छ र त्यो बाँझोपना हुन्छ। र त्यो हुनाले एक वर्ष फल्ने अर्को वर्ष नफल्ने भन्ने कुरा यो विभिन्न कारणले हुन गर्छ, एउटै कारणले पनि अब हुने गर्दैन।
हजुर
जस्तै गरेर त्यसको हामीले बगानको व्यवस्थापन कसरी गर्छौँ, बगानलाई हामीले समयमा पानी दिएको, सिँचाइको व्यवस्था गरेका छौँ कि छैनौँ, समयमा हामीले मल दिएको छ कि छैन, गोडमेल गरेको छ कि छैन, अथवा त्यसको हामीले फल हामीले कहिलेकाहीँ हामी एकदम फल लागेको बेला हामी फल राखिराख्छौँ बोटमा, त्यसले गर्दाखेरि पनि फलमा लोड भइरहन्छ र एक वर्ष अत्यधिक उसले के गर्छ भने खाद्य तत्त्व लिएर जान्छ र अर्को वर्ष के भन्छ त्यसलाई एउटा बाँझो भएर जान्छ, अर्को वर्ष उसले पाउँदैन, त्यसले गर्दाखेरि अर्को वर्ष उसले नफल्ने किसिमले हुन्छ।
हजुर
बेसिकली यो हामीले जातहरू छनौट गर्दाखेरि पनि विचार गर्नुपर्ने, कहिलेकाहीँ एउटा एक वर्ष फल्ने अर्को वर्ष नफल्ने किसिमका जातहरू पनि हुन्छ, जस दशहरीमा यो बढी समस्या छ।
हजुर।
तर अम्रपाली, मल्लिका जो अहिले नयाँ हाइब्रिडहरूको जातहरू छ, वर्णशङ्कर जातहरू छ, यो वर्णशङ्कर जातहरूले बढी फल रेगुलर रूपमा नियमित रूपमा वर्ष वर्षपनमा फल दिइने एउटा जातका रूपमा विकास भएका छन्। यो जातको पनि प्रयोग गर्दाखेरि किसानहरू यो समस्याबाट वञ्चित हुनुपर्ने, यो समस्याबाट छुटकारा पाउनुपर्ने एउटा हुन्छ। र अर्को कुरा हामीले व्यवस्थापन रूपमा बढी जोड दिनुपर्छ।
त्यस्तै गरी क्युकरबिट्स जस्ता जुन हुन्छ नि तर लहरे बालीहरू हुन्छन् नि, हो त्यसमा चाहिँ फल के अरे यो फुल जुन हुन्छ नि फुल लाग्ने लटरम्मै फुल लाग्ने र झर्ने भन्ने समस्या भन्नुभएको थियो, हो त्यसको चाहिँ यो चाहिँ किन हुन्छ र यसको समाधान चाहिँ के होला सर?
लहरे बाली बेसिकली अब लहरे बाली किसानले धेरै लहरे बालीहरू लगाउँछन् होइन। लहरे बाली हामीले तराईको एरियाहरूमा एउटा नियन्त्रित परिवेशमा अथवा नियन्त्रित नभएर पनि खुला परिवेशमा पनि लगाउन सकिन्छ, वर्षभरि लगाउन सकिन्छ। अरे काँक्रा, त्यसै लौका, घिरौँला होइन, परवल, यस्ता बालीहरूमा काँक्रामा फर्सीमा बढी देखिन्छ यस्तोमा। र कहिलेकाहीँ तापक्रम बढी भएर पनि अब कहिलेकाहीँ यो फुलको नियमितता हुँदैन। बढी तापक्रम भयो भने भाले फुलहरूको बढी उत्पादन हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिने भनेको फुल पोथी फुल हो र पोथी फुलबाट हामीले फलहरू प्राप्त गर्छौँ। त्यो हुनाले तापक्रमलाई पहिलो कुरो तापक्रमलाई म्यानेजमेन्ट गर्न सक्नु पर्यो, त्यसको व्यवस्थापन गर्न सक्नु पर्यो। तापक्रम बढ्यो भने भाले फुलको बढी जान्छ र तापक्रम कम भयो भने पोथी फुलहरूको विकास हुने गर्छ। त्यो हुनाले अब त्यो तापक्रम कम हुँदैमा धेरै चिज तल पनि जाने कुरा होइन, ठिक्क मात्रामा भयो भने।
हजुर।
त्यो हुनाले लहरे बालीहरूमा खास गरेर त्यसको लागि हामीले कतिपय हामीले व्यवस्थापन कुरामा सिँचाइ समयमा दिन पर्यो, मलहरू पनि ठिक्क मात्रामा दिन पर्यो। यो किसिमले गर्दाखेरि त्यसको व्यवस्थापन गर्न सकिन्छ। र केही कुराहरूमा हामीले जस्तै हामीले केही त्यसको मात्रा हेरेर ठिक्क मात्रामा हामीले जस्तै हामीले इथाइलिनको कुराहरू पनि छ, त्यो कुराहरूको हर्मोनहरूको पनि स्प्रे गर्न पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। तर अलिकति वैज्ञानिक रूपले त्यसलाई छरेर व्यवस्थापन गर्न सक्नुपर्छ।
जसरी यो के अरे तरकारी र फलफुल जस्ता बालीहरू छन् हो, त्यसमा चाहिँ यो सूक्ष्म तत्त्वको चाहिँ कस्तो भूमिका रहन्छ र यसको महत्त्व के छ सर?
अब खास गरी यो फलफुल तथा तरकारी बालीहरूमा किसानले धेरै लगाउने भनेको अहिले बागवानी क्षेत्रमा तरकारी तथा फलफुल बाली हो। र तरकारी र फलफुल बालीहरूमा बेसिकली मुख्य समस्या अहिले हामीले माटोको अहिले नाइट्रोजन, पोटास, अहिले फस्फोरस यसको कुराहरू त अब मेजर कुराहरू छँदैछ, तर सूक्ष्म रूपमा हामीले सूक्ष्म तत्त्वहरूको हामीले त्यसको अध्ययन पनि गरेको हुँदैनौँ र त्यसको व्यवस्थापन गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि पनि हामीले फल नलाग्ने र हामीले आम्दानी लिन नसक्ने एउटा कारण हुन्छ। त्यो हुनाले हामीले त्यसको सूक्ष्म तत्त्व व्यवस्थापनहरूमा जस्तै boron, zinc, sulphur, iron, manganese, chlorine यिनीहरू जस्ता सूक्ष्म तत्त्वहरू छ। यी सूक्ष्म तत्त्वहरू त्यो माटोमा कति छ भनेर कहिले पहिला हामीले माटोलाई हामीले परीक्षण गर्ने कुराहरू गर्नु पर्यो होइन। र एक वर्ष वर्षमा नगरे पनि हामीले 3-4 वर्ष 3-4 वर्षको अवधिमा हामीले गरिरह्यो भने एउटा समाधानको त्यो बाटो हुनसक्छ। कसरी मेरो माटोमा अम्लीय छ कि क्षारीय छ कि अथवा ठिक्कको छ कि, त्यो बालीलाई कुन बालीलाई कस्तो खालको पिएच, हामीले पिएच भन्छौँ, त्यो माटोको कुन स्तरमा छ होइन, 6 छ कि 7 छ कि 8 छ कि, त्यो पिएचको लेभल स्तरलाई विचार गरेर त्यो बाली त्यो पिएचमा हुन्छ कि हुँदैन त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ।
हजुर।
र त्यो हुनाले अर्को कुरा त्यही अनुसारको हामीले बालीलाई सूक्ष्म तत्त्वहरूलाई बाहिर सप्लिमेन्ट दिने हो भने जस्तै हामीले बजारमा अहिले अब एग्रोमिन होइन, मल्टिप्लेक्स यस्तो यस्तो चिजहरू फर्मुलेसन जो जिङ्क, कपर होइन, आइरन सबै किसिमको त्यहाँ फर्मुलेसन एउटा बनाएको हुन्छ, बजारमा पाइन्छ, एग्रोभेटहरूमा पाइन्छ, विभिन्न कम्पनीहरूमा पाइन्छ।
हजुर।
त्यो ल्याएर पनि हामीले सप्लिमेन्टको रूपमा बाहिरबाट नपुग भयो, डिफिसियन्सी भयो भने बाहिरबाट हामीले त्यसलाई दिन सकिन्छ। त्यसरी व्यवस्थापन पनि गर्न सकिन्छ।
त्यसै गरी अब अन्त्यमा चाहिँ अब जुन यो हावापानी सुहाउँदो जुन यो चितवनको र यस्तै हावापानी भएका अन्य जिल्लाहरूमा चाहिँ अब के कस्ता समस्याहरू आउन सक्छन् फलफुल र तरकारी बारेमा, कुन कुन बालीमा कस्ता समस्या आउन सक्छन् र यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस् र यसको व्यवस्थापन कसरी गर्ने पनि भनिदिनुहोस् न।
चितवन जिल्लाको खास गरेर यो अब तराई र बेसरी इनर तराईको एरियाहरू पर्यो र हामीले फलफुल क्षेत्रमा यहाँ आँप बढी लगाइन्छ, लिची बढी लगाइन्छ, कागतीहरू बढी लगाइन्छ, केराहरू बढी लगाइन्छ। र यसै गरी तरकारी बालीमा लहरे बालीहरू छ, जस्तै रुट क्रपहरू मुला, गाजर यिनीहरू पनि लगाइन्छ र लसुन प्याज पनि लगाइन्छ। मसला बालीहरूमा अदुवा पनि लगाउने गरिन्छ र बेसार पनि लगाइने गरिन्छ।
हजुर।
र त्यसै गरेर हामीले कोल क्रप्सहरूमा पनि हामीले काउली, बन्दा होइन, ब्रोकाउलीहरू बढी लगाउने चितवनमा गरिन्छ। र यसको खास गरेर हामीले अब पहिलो कुरो त हामी अत्यधिक माटोको अघि हामीले भनिहाल्यौँ, माटोको कुराहरूमा हामीले किसानलाई त्यो किसिमको जानकारी हुँदैन।
हजुर।
हामीले वर्षमा वर्षपछिमा पनि गर्न नसके पनि हामीले नजिकको ल्याब छ, नजिकको प्रयोगशाला छ अथवा नजिकको कुनै सरकारी निकायहरू छ भने हामी त्यो प्रयोगशालामा हामीले उहाँहरूको सहयोग मागेर पनि एउटा नियमित रूपमा जाँचाउन नसके पनि 2-3 वर्षको हामीले फरकमा माटोको जाँच गऱ्यौँ भने त्यसबाट हामीले एउटा माटोको स्थिति थाहा पाउँछौँ र त्यो अनुसारको हामीले यदि त्यो स्थिति छ भने हामीले 3-4 वर्षमा हामीले रोटेसन पनि गर्नुपर्छ। त्यो रोटेसन गर्दाखेरि हामीले एउटा भनौँ न एक किसिमको बालीलाई हामीले सही दिशामा लैजानको लागि हाम्रो आफ्नै एउटा प्रिभेन्टिभ मेजर पनि हुनसक्छ। हामीले आफूले पूर्व तयारी हो यो, किनकि पछि आउँदाखेरि आपतकाल आउँदाखेरि भन्दा अगाडि हामीले तयार भएर जाने एउटा यो किसिमको एउटा सावधानी हो। त्यो सावधानी एउटा 3-4 वर्षमा एउटै बाली जस्तै एउटा काउली परिवारको छ भने काउली परिवारको मात्र नलगाएर अर्को परिवारको 3 वर्ष 4 वर्षपछि एउटा हामीले रुट क्रपको गर्ने अथवा त्यसमा लेगुम क्रपको गर्ने अथवा अर्को जस्तै हामीले केराउहरू लगायौँ भने त्यसले केराउहरूको जो हावामा भएका जो नाइट्रोजन छ त्यो त्यसको जरामा पनि नाइट्रोजनको गिर्खाहरू भेटिन्छ, त्यसले गर्दाखेरि माटोको सुधार हुन्छ। र त्यस्तै गरेर समग्र रूपमा फलफुल र तरकारीको व्यवस्थापन गर्दा एउटा त माटोको स्थिति अनुसार हामीले तरकारी बाली लगाउनु पर्यो, अर्को हामीले के अरे बालीलाई दिने हामीले व्यवस्थापनका कुराहरू हेर्नु पर्यो। दोस्रो कुराहरू हैन, बालीको व्यवस्थापन गर्नुभन्दा अगाडि अझ अर्को कुरा भनेको हामीले सही माटोमा सही बिरुवाहरू हामीले छनौट गर्नु पर्यो। त्यो हामीले अब बिउहरू ल्याउने हो अथवा बिरुवा ल्याउने पनि, बिरुवा ल्याउने नर्सरीहरू पनि हामीले रिलायबल हुनु पर्यो। त्यसै गरेर हामीले सिडहरू ल्याउने कम्पनीहरू छ, त्यस्तो पनि भरपर्दो कम्पनीहरू, विश्वासिलो कम्पनीबाट हामीले बिरुवा अथवा बिउहरू ल्याएर आउनु पर्यो। दोस्रो कुरो हामीले त्यहाँ त्यो माटोमा हुने हामीले फलफुल अथवा तरकारीहरू छनौट गर्नु पर्यो। तेस्रो कुरो भनेको हामीले त्यो तरकारी बालीहरू छ त्यस्तो छ भने कुन स्टेजमा हामीले तरकारीहरू लगाउँदाखेरि ठिक हुन्छ, कुन समयमा लगाउँदा हुने क्रप हामीले भनौँ न वार्षिक एउटा बाली चक्र प्रणालीलाई हामीले अपनाउनु पर्छ। र हामीले यो सिजनमा हामीले जस्तै अब लसुन लगायौँ अथवा प्याज लगायौँ भने अर्को सिजनमा हामीले के लगाउने हो होइन, अथवा मकै लाउने हो कि अथवा तरकारी नै छ भने पनि अर्को कुनै अब लहरे बाली लगाउने हो कि त्यसै गरेर अब काउली लगाउने हो कि, त्यो कुराहरू विचार गर्नु पर्यो। र अर्को कुरा हामीले जस्तै त्यो हामीले सिँचाइको कुराहरूमा छ भने पनि हामीले जस्तै गोलभेडाहरूलाई छ भने हामीले सूक्ष्म खालको सानो जस्तो माइक्रो इरिगेसनको कुराहरू गर्छौँ होइन, जो थोपा सिँचाइहरूको छ अथवा स्प्रिङ्कलरको छ, त्यस्तो सिँचाइको एउटा उपयुक्त हुने खालका सिँचाइको प्रविधिहरूको पनि प्रयोग गर्नु पर्यो। त्यसै गरेर हामीले गोडमेलको कुराहरू पनि विचार गर्नु पर्यो। मल्चिङ छ भने हामीले धेरै प्लास्टिक मल्चिङ पनि कहिलेकाहीँ बेकार गर्छ, त्यो हुनाले अर्ग्यानिक मल्चिङहरूको पनि व्यवस्थापन गर्न सक्नु पर्यो। र त्यसै गरेर हामीले हार्भेस्टिङमा पनि विचार गर्न सक्नु पर्यो। जस्तै अब हामीले धेरै ओभर राइप हार्भेस्टिङ गऱ्यौँ भने नजिकको ठाउँहरू छ भने त ओभर राइप एकदम पाकेको एकदम गलेको बिरुवालाई पनि हार्भेस्ट गरेर नजिकको बजारमा लिन सकिन्छ। तर यदि टाढाको बजार काठमाडौँको अथवा इन्डिया बोर्डरको साइडको अथवा धेरै दूरीमा हामी 200-400 किलोमिटर टाढा पुर्याउनु छ भने हामीले अलिकति के अरे त्यसलाई नपाक्दै गिलो नहुँदै अगाडि ठ्याक्कै बिचको राइपिङ स्टेजमा हामीले टिपेर पनि पुर्याउन सक्नुपर्छ। यी सबै कुराहरू हामी विचार गऱ्यौँ भने, एउटा प्याकेजमै विचार गऱ्यौँ भने, एउटा समाधान एउटा गऱ्यौँ भने हाम्रो उत्पादन समग्रमा उत्पादन बढ्न सक्छ।
यहाँलाई धेरै धेरै धन्यवाद सर। आशा छ हाम्रा दर्शकवृन्दहरूलाई यो भिडियो अत्यन्तै जानकारीमूलक भयो होला। यस्तै यस्तै इन्फर्मेटिभ र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै खालका भिडियोहरू ल्याउने नै छौँ। अहिलेको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।